नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपाली फुटबलमाथि लगाएको प्रतिबन्ध पछिको अवस्था लगायत विषयमा खेल पत्रकार प्रकाश तिमल्सिनासँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि खेल पत्रकार प्रकाश तिमल्सिना हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तिमल्सिनाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद अनिलजी।
यतिखेर विश्वकप फुटबलको माहौल चलिरहेको छ, नेपालमाथि भने फिफाले प्रतिबन्ध लगाएको अवस्था हो, यो अवस्था कसरी आइपुग्यो?
अब यो हामीले सुरुदेखि नै भन्दै आएको, लेख्दै आएको कुरा चाहिँ के छ भने यो निलम्बनको लागि एउटा आधारहरू हुन्छ नि, विभिन्न आधारहरू तय पार्दै जाँदाखेरि एकैचोटि के अरे फिफाले चाहिँ कुनै पनि देशलाई निलम्बन त गरिहाल्दैन, त्यसको एउटा चरण हुन्छ, एउटा प्रक्रिया हुन्छ। हामीले चाहिँ कस्तो भयो भने सरकार र एन्फा बिचमा जुन खालको दोहोरी चल्दै गयो यो गत वर्ष, अब एन्फामाथि सबैको एउटा भनौँ न बिस्तारै नयाँ नेतृत्व आइसकेपछि बिस्तारै उहाँहरूले एउटा आफ्नो कामप्रतिको जुन कमिटमेन्ट थियो, कमिटमेन्ट पुरा नगरेपछि उहाँहरूको आलोचना बिस्तारै सुरु हुँदै गयो। त्यो आलोचनाबाट बच्नको लागि या उहाँहरूले आफ्नो कार्यकाल लम्बाउनको लागि जुन खालको निर्वाचनको जुन कार्यकाल सकिनु अगाडि नै निर्वाचन गर्ने जुन प्रयास गर्नुभयो, त्यसपछि नयाँ विवादको श्रृङ्खला चाहिँ सुरु त्यहाँबाट भएको हो। त्यसमा चाहिँ परिषद र एन्फाको जुवारी चल्दै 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 गएपछि एउटा तहमा आइपुगिसकेपछि अनि त्यसको आधार तयार हुँदै जानुमा चाहिँ एन्फाको बढी दोष देख्छु म। त्यसमा अब सरकारको पनि केही भूमिका चाहिँ छ, तर मुख्य कुरा चाहिँ भूमिका हेर्ने हो भने एन्फाको केन्द्रीय समिति, त्यहाँभित्रको विभाजन, त्यहाँ चाहिँ निर्वाचनबाट नयाँ निर्वाचन गरेर आफै फेरि आउने एउटा सोचका साथ गरिएको काम, यी सबै कुराहरू चाहिँ हेर्ने हो भने आफैले तयार पारेको र त्यसमा सरकारको पनि कुनै न कुनै भूमिका देख्छु म।
आरोप र प्रत्यारोप चाहिँ कस्तो देखिन्छ भने कि एन्फाले भन्ने राखेप वा सरकारका कारण यो अवस्था आएको हो, अनि सरकार भन्छ एन्फाको कारणले यो भनेर भनिरहेको छ, फिफाले चाहिँ तेस्रो पक्षको हस्तक्षेप हो भनेको छ। खासमा यो तेस्रो पक्षको हस्तक्षेप के हो भनेर बुझ्नुपर्ने हो।
अब यस्तो छ, फिफाले चाहिँ अब आफ्नो भनौँ न संसारभर रहेका सदस्य राष्ट्रहरू जो पनि छन्, सदस्यहरूलाई जस्तो नेपालको हकमा उहाँहरूको सदस्य भनेको एन्फा भयो, फिफाले चाहिँ आफ्नो सदस्यहरूको बचाउ गर्ने स्वाभाविक भयो, किनभने संसारभरि एउटै खालको नियम गरेन भने हस्तक्षेपहरू, विभिन्न खालका हस्तक्षेपहरू विभिन्न समयमा हुन सक्छन् भनेर फिफाले चाहिँ आफ्नो सबैतिर एउटै खाले नियमहरू लगाएको हुन्छ, त्यो स्वाभाविक पनि हो। अनि त्यसको प्रोटेक्सनको लागि चाहिँ एन्फाले यदि कसैले पनि, सरकारले होस्, अदालतले होस् या कसैले पनि त्यो एन्फाको विषयमा बोल्यो भने त्यसमा चाहिँ फिफाले आफ्नो प्रोटेक्ट गर्ने गर्छ। तर अदालतको हकमा चाहिँ धेरै बोलेको देखिँदैन, तर सरकारको हकमा चाहिँ काहीँ न काहीँ अदालतमा नेपालमा पनि निर्वाचन रोक्ने विषयमा अदालतले पटक पटक दिएको आदेशलाई त फिफाले त त्यति बेला त केही पनि भनेन। अहिले सरकारले गरेको निर्देशनको आधारमा चाहिँ र पछिल्लो घटनाक्रम भनेको चाहिँ पङ्कज नेम्बाङ अध्यक्षज्यू र महासचिव किरण राईलाई उद्घाटनका क्रममा मेक्सिको जानको लागि रोकिएपछि अनि त्यसपछि उहाँले जुन खालको रिपोर्ट फिफामा पठाउनु भयो र त्यो अलिकति मिसगाइडिङ पनि काहीँ न काहीँ एन्फाको पनि मिसगाइडिङ छ, किनभने घटनाक्रमहरूलाई आफ्नो ढङ्गले व्याख्या गर्ने, यहाँ जे वस्तुस्थिति छ त्योभन्दा पनि आफूलाई के सहज हुन्छ त्यो अनुसारको रिपोर्टिङ पनि गरेको देखिन्छ काहीँ न काहीँ। तर यसको चाहिँ श्रृङ्खला गत वर्ष मङ्सिर पुसबाट चाहिँ तयार गर्दै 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 यहाँसम्म आइपुग्दाखेरि अब यो स्वाभाविक हो, एन्फाले आफ्नो बचाउको लागि सरकारलाई दोष दिने, सरकारले चाहिँ एन्फालाई दोष दिने चाहिँ स्वाभाविक हो, किनभने उहाँहरूको कुरा मिलोन्जेल त फेरि उहाँहरू एउटै मञ्चमा उभिएको पनि हामीले देख्यौँ, एन्फामाथि लागेको प्रतिबन्ध फुकेको पनि हामीले देख्यौँ, सरकारबाट लगाएको 3 महिनाको प्रतिबन्ध पनि, यो चाहिँ काहीँ न काहीँ स्वार्थ पनि बाजिएको जस्तो देखिन्छ।
र यो प्रतिबन्धले नेपाली फुटबललाई प्रत्यक्ष पार्ने असर भनेको चाहिँ के हो?
अब प्रत्यक्ष असर त तपाईँको गतिविधिहरू सबै अब एक त हुन त पहिलेदेखि पनि ठप्प भइ नै सकेको थियो लगभग, तर अहिले चाहिँ के भने अब सस्पेन्सन भइसकेपछि त यसले त अब खेलाडी, अब तपाईँले विदेशमा त कुनै पनि भनौँ न नेपालले भाग लिने कुनै पनि सभा सेमिनार, उमेर समूहमा भाग लिने, नेसनल टिमले खेल्ने कुनै पनि प्रतियोगितामा तपाईँले भाग लिन नपाउने बित्तिकै त्यसको असर त सिधा सिधा खेलाडीमा पर्ने भयो। खेलाडीमा पर्नु भनेको प्रशिक्षकमा, रेफ्रीमा, त्यो सबैतिर त्यसको असर त पर्ने नै भइहाल्यो। तपाईँले अब लोकल लेभलको फुटबल गर्नलाई त तपाईँलाई नरोकिएला, तर त्यसबाहेक चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन जति पनि कामहरू नेपालले एन्फा थ्रु गरिरहेको थियो त्यो सबै कुराहरू चाहिँ सस्पेन्सन रहन्जेलसम्म चाहिँ अब रोकिने भयो। त्यसले भनेको चाहिँ नेपालमा त्यसै पनि विवादका कारणले धेरै कुराहरू स्थगित भइरहेको, धेरै कुराहरूमा प्रभाव परिरहेको थियो, झन् अहिले त प्रत्यक्ष रूपमा त्यसको प्रसार असर पर्ने नै भयो भनेको यो भनेको चाहिँ तपाईँको के भने अहिले देख्दाखेरि चाहिँ गतिविधिमा असर परेको देखिन्छ, तर लङ टर्ममा चाहिँ भन्ने हुन्छ फुटबलमै लामो समयमा यसले असर गर्ने देखिन्छ।
तपाईँले भन्नुभएको जस्तो प्रतिबन्ध लामो समयसम्म कायम रहिरह्यो भने नेपाली फुटबलले एक पुस्ताको खेलाडी नै गुमाउने जोखिम पनि बढाएको भनेर चिन्ता व्यक्त गरिएको छ, के त्यस्तै हो?
एकदम त्यो त किनभने यो खेल भनेको कुरा चाहिँ तपाईँको नियमित प्रशिक्षणसँग जोडिएको हुन्छ, योजनासँग जोडिएको हुन्छ, कार्यक्रमसँग जोडिएको हुन्छ। फुटबल भनेको चाहिँ तपाईँको आज गर्ने फेरि भोलि रोक्ने, पर्सि गर्ने फेरि रोक्ने भन्ने कुरा हुँदैन। यो त निरन्तरको एउटा प्रक्रिया। कुनै पनि खेल भन्नुहोस् न तपाईँले, त्यसमा नियमित प्रशिक्षणको कुरा आउँछ, कार्यक्रमको कुरा आउँछ, योजनाहरूका कुरा आउँछन्। यो नियमित चल्नुपर्ने प्रक्रिया तपाईँको सबै कुरा ठप्प भएपछि यसले त तपाईँको लामो समयसम्म असर पर्ने त देखि नै हाल्छ। त्यसै पनि हाम्रो फुटबलमा योजनाबद्ध ढङ्गले हामीले काम गर्न छोडेको केही भइसक्यो, केही समय नै भइसक्यो। हामी चाहिँ के भने भगवान् भरोसा जसरी चलिरहेछौँ कि योजनाको आधारमा भन्दा, कार्यक्रमको आधारमा भन्दा पनि के गर्दाखेरि सजिलो पर्छ, आफ्नो चाहिँ सहमति कहाँनिर जुट्छ, आफूलाई कहाँ सहज हुन्छ भन्ने हिसाबले हामी फुटबल चलाइरहेको छौँ। यो चाहिँ के भने तपाईँले हेर्नुहोस् न, इन्टरनेसनल क्यालेन्डर कसरी चल्छन्, सबैको चाहिँ एउटा फर्मेट हुन्छ, एउटा चाहिँ क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरको आधारमाहरू फुटबल चलिरहेको हुन्छन्। संसारभरिको अभ्यास हेर्ने भने हामी कहाँ चाहिँ के छ भने क्लब र चाहिँ एन्फाको बल्ल सहमति भयो भने त्यसमा सरकारले ल्याएर सहमति गरायो भने लिग गराउनलाई पनि तपाईँको 4 थरी 5 थरी जति तपाईँको चाहिँ स्टेक होल्डरहरूलाई ल्याएर सहमति गराएर मात्रै अगाडि बढ्न सकिन्छ। त्यो पनि कम्प्लिट हुने स्थिति छैन। हामीले गत वर्ष हेऱ्यौँ भने राष्ट्रिय लिग सुरु भएको थियो, तर त्यसको अन्त्य नै हुन सकेन। महिला लिग सुरु भयो, त्यो बिचमै रोकियो। यस्तो स्थिति छ हाम्रोमा चाहिँ। त्यसले पक्कै पनि तपाईँको कार्यक्रमहरूमा फुटबलमा त लामो समयसम्म असर पर्ने त निश्चित नै छ।
र एन्फाभित्र विवाद हुनु अथवा विवाद कायम रहनु एउटा पक्ष हो, हुनुपर्ने चाहिँ फुटबलको गतिविधि चाहिँ नियमित भइदिएको भए त यो अवस्था नआउन पनि सक्थ्यो नि, होइन र?
हो नि। अब तपाईँको कस्तो हुँदो रहेछ भने हामी कहाँ चाहिँ नेतृत्वले सहज ढङ्गले काम गर्यो भने चाहिँ त्यसको प्रभाव, त्यसको सकारात्मक प्रभाव मैदानमा पर्ने। हामी कहाँ चाहिँ नेतृत्वमा भनौँ न एन्फामाथि नै सङ्कट पर्यो या एन्फामा राजनीतिक रूपमा या आन्तरिक रूपमा विवाद पर्यो भने त्यसको असर तलसम्म, फुटबलको तल्लो तहसम्म पनि पुग्ने देखियो कि यो त्यहाँभित्र हुने व्यवस्थापकीय भनौँ न प्रतिस्पर्धाको हिसाबले हुने चाहिँ फरक अनि प्रतियोगिता फरक चिज हुनुपर्ने। त हामी कहाँ चाहिँ के छ भने तिनै व्यक्तिहरू खेलमा पनि खेल गराउन पनि सक्रिय, सबै कुरा चाहिँ के भने नेतृत्वमा गएर ठोकिने रहेछ। हाम्रोमा चाहिँ इन्भल्भमेन्ट अलि बढी के सेपरेट भइदिएको भए, त्यहाँ कार्यकारी प्रमुखहरू चाहिँ फुटबल गराउनको लागि जिम्मेवार भइदिएको भए यो समस्या हुँदैन थियो। त्यहाँ चाहिँ कस्तो भने एन्फाको महासचिव हो नि खास कार्यकारी चाहिँ प्रमुख चाहिँ उहाँ नै बढी चाहिँ एन्फाको पोलिटिक्समा इन्भल्भ भइदिएपछि यो गतिविधिहरूमा एन्फाको प्रोग्रामहरू चलाउने हकमा चाहिँ त्यो फरक नदेखिँदो रहेछ, त्यसको असर चाहिँ तलसम्म परिँदैन। नभए चाहिँ अध्यक्षहरूले या कार्य समितिले गर्ने आफ्नो एउटा नीतिगत निर्णयहरू गर्ने कुरा एक ठाउँमा, महासचिवले चाहिँ त्यसको कार्यान्वयनमा जाने हो भने मलाई लाग्थ्यो या एउटा संरचना त छ नि हाम्रोमा चाहिँ कर्मचारीको एउटा संरचना छ ठुलो, तपाईँको चाहिँ त्यहाँ म्यान पावर त छ नि, त्यो म्यान पावरलाई तपाईँको स्वतन्त्र रूपमा काम गर्न दिने हो भने फुटबललाई असर गर्दैन थियो। तर हामी कहाँ चाहिँ सबैतिर त्यसको असर देखियो। त्यो भनेको चाहिँ नेतृत्वमा असर पर्ने बित्तिकै या नेतृत्वमा विवाद हुने बित्तिकै त्यसको असर तल्लो तहसम्म देखिने रहेछ।
फिफाले अहिले लगाएको प्रतिबन्धपछि जुन खालको बहस निम्तिएको छ र कतिपयले के भनिरहेका छन् भने कि नेपाल ओलम्पिक कमिटीको अघिल्ला विवादहरूबाट चाहिँ एन्फा र सरकारले यो प्रकरणमा पनि सिक्न सक्थे, तर उनीहरूले चाहिँ यतातर्फ चाहिँ ध्यान दिएनन् पनि भनेर कतिपयले भन्ने गरेका छन्। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
एकदमै। त्यो चाहिँ के छ भने जस्तो अन्तर्राष्ट्रिय रूपमा फिफालाई के अरे एन्फालाई फिफाको समर्थन छ, ठिक छ ल, त्यो पनि मानियो। तेस्रो पक्षले हस्तक्षेप भन्ने, सरकारले चाहिँ उसलाई चाहेको बेलामा उसले हस्तक्षेप गर्यो भने त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने पनि कुरा मानियो। तर एउटा संस्था कसरी चल्नुपर्छ, एन्फा कसरी चलिरहेको छ भन्ने कुरा त जगजाहेर छ नि त। त्यो जगजाहेर उहाँहरूले चाहिँ के भने लोकलाजलाई पनि ख्याल नगरिकन आफ्नो कसरी हुन्छ आफू टिक्नको लागि उहाँहरूले त्यो तर्क दिन सक्नुभएको छैन। निर्वाचन तपाईँको 6 महिना अगाडि नै एन्फाको निर्वाचन गर्नुपर्ने किन भन्ने प्रश्नमा उहाँहरूको एउटै मात्र जवाफ के भने अर्ली इलेक्सन कुनै बेलामा वरिष्ठ उपाध्यक्ष, तत्कालीन वरिष्ठ उपाध्यक्षले माग्नुभएको थियो भन्ने उहाँहरूको तर्क छ। त्यो पनि 1-1.5 वर्ष अगाडिको विषयलाई लिएर अब हाम्रो बारेमा धेरै विरोध भयो, हामी चाहिँ फ्रेस म्यान्डेटमा जान्छौँ, त्यसको लागि चाहिँ अर्ली इलेक्सन गर्ने भन्ने तर्क दिएर उहाँहरूले जिल्ला नेपालको परम्परा अनुसार कानुनी रूपमा त उहाँहरू जित्नुभयो, पूर्ण आवेदनले चाहिँ उहाँहरूलाई तपाईँहरूले निर्वाचन गर्न सक्नुहुन्छ भनेर भन्नुभयो, उच्च अदालतले त त्यो निर्णय गर्यो। तर नेपालको कन्टेस्टमा परम्परा चाहिँ के थियो भने जिल्लाको अधिवेशन सकिएपछि मात्रै केन्द्रको अधिवेशन गर्ने, केन्द्रको निर्वाचन गर्ने परम्परा थियो। एन्फाकै परम्परा पनि पछिल्लो केही समय केही निर्वाचनलाई हेर्ने हो भने अनि त्यो चाहिँ एउटा केबाट प्रेरित देखिन्छ भने जिल्लामा नयाँ नेतृत्व आयो भने हामी फेरि निरन्तरता हुन गाह्रो छ हाम्रो भन्ने एउटा बदनियतबाट प्रेरित भएर, अब त्यो त लिखित त कहीँ पनि हुँदैन, त्यस्तो नियत त देखिँदैन नि त। अब हामीले नियत भनेको चाहिँ के भने उहाँहरूले गरेको निर्णयलाई नियत जाँचेर हेर्ने हो भने चाहिँ आफ्नो निरन्तरताको लागि उहाँहरूले निर्वाचन गराउन चाहनुभयो।
हजुर।
त्यो निर्वाचनमा एउटा पक्षले त्यसको विरोध गर्यो, त्यो विरोध गर्दाखेरि त्यो राष्ट्रिय खेलकुद परिषदमा त्यो विवादको विषय गयो। अनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ होइन है जिल्लादेखि नै निर्वाचन गर भनेपछि त्यो कुरा उहाँहरूले मान्ने भएन। अनि निर्वाचन रोकिने, सस्पेन्सन गर्ने, अनि त्यो सबै चिजहरू चाहिँ एउटा श्रृङ्खला अगाडि बढ्दै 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 जाँदा आज यो स्थितिमा आइपुग्यो। अनि एन्फाले दोष लगाउने भयो सरकारलाई। सरकारले चाहिँ के भने उहाँहरूले आफ्नै विधानअनुसार कुरा नगर्ने, आफ्नो चाहिँ विधि अनुसार चाहिँ एन्फा नचलेको कारणले हामीले चाहिँ उहाँहरूलाई निलम्बन गरेको थियो। त्यो पनि फुकुवा गरेको। फुकुवा गरेपछि पनि उहाँहरू 40 दिनसम्म चाहिँ केही पनि नगरिकन बसेर नयाँ निर्वाचनमा जाने, अब त निर्वाचन गर्नुपर्ने स्थिति त आइसक्यो, किनभने उहाँहरूको कार्यकाल त अस्ति असारमा, यो असारको 6 गते सकिसकेको छ। त्यो निर्वाचन गराउनको लागि उहाँहरूले केही भूमिका गर्नु भएन भन्ने सरकारको कुरा रह्यो। अब एन्फा भन्ने हो छ, एन्फाले चाहिँ के भने आफ्नो अरू केही तयारी नगरिकन अब यो बिस्तारै चल्दै गर्छ भन्ने हिसाबले उहाँहरू पनि ढुक्कसँग चुप्पै लाएर चाहिँ निर्वाचनको लागि उहाँहरूले थप पहल चाहिँ केही गरेको देखिँदैन।
अर्ली इलेक्सन गर्ने जुन निर्णय चाहिँ एन्फाको नेतृत्वले गरेको थियो त्यो चाहिँ एन्फाको विधानसम्म चाहिँ थियो कि थिएन?
यस्तो थियो। अब त्यो कानुनी रूपमा सही थियो कि थिएन भन्ने कुरा चाहिँ अदालतमा पनि पुग्यो। अब उहाँले चाहिँ उच्च अदालतले चाहिँ त्यसलाई चाहिँ निर्वाचन रोक्नु नपर्ने भनेर चाहिँ दियो। अब त्यति बेला दुईटा कारणले रोकेको थियो। एउटा चाहिँ एन्फाभित्रकै पदाधिकारीहरूले, सदस्यहरूले दिएको रिटको आधारमा तत्कालका लागि जति बेला माघको 28 गते निर्वाचन गर्ने भनेको थियो, त्यो पहिलो चरणमा चाहिँ अदालतले स्टे अर्डर गर्यो। पछि त्यो स्टे अर्डर चाहिँ के भने उच्च अदालतले अब स्टे अर्डर गरिराख्नु नपर्ने, निर्वाचन गर्न सकिने भनेर आदेश दिएपछि उहाँहरू निर्वाचनको तयारीमा हुनुहुन्थ्यो फेरि फागुनको लागि। तर फागुनमा के भयो भने फागुन 21 गते फेरि निर्वाचन, आम निर्वाचन थियो। आम निर्वाचन भएको बेलामा फेरि एकजना सदस्यले चाहिँ निर्वाचन आयोगमा निवेदन दिएपछि निर्वाचन आयोगको पत्रको आधारमा फेरि निर्वाचन फागुनको लागि भनेको पनि रोकिएको थियो। त्यसपछि चैतको 13 गते फेरि उहाँहरूले निर्वाचन मिति तोक्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ 11 गते राष्ट्रिय खेलकुद परिषदले त्यसलाई किनभने आफूले गरेको निर्देशन पालना गरोस्, उसले त सङ्घहरूलाई त निर्देशन पालना गराउने जिम्मेवारी त उसको पनि हो नि त, किनभने त्यहाँ त थुप्रै खाले विरोधहरू त्यहाँ आइरहेका थिए, निवेदनहरू दर्ता भएका थिए। त्यसको आधारमा चाहिँ एन्फालाई जिल्लादेखि नै निर्वाचन गर, आफ्नो विधानहरू पनि समयानुकूल संशोधन गर, निर्वाचन चाहिँ जिल्लाको गर, अनि त्यसपछि केन्द्रको गर भनेर उहाँहरूले पत्राचार गरेपछि अनि उहाँहरू चाहिँ निर्वाचन रोकेर अगाडि बढ्नुभएको थियो। एन्फाले निलम्बन पनि गर्यो, 3 महिनाको निलम्बन। पछि फेरि उहाँहरूले जेठ 1 गते चाहिँ निलम्बन फुकुवा गर्नुभएको थियो। त त्यस बिचमा फेरि उहाँहरूले केही काम नगरेपछि अनि पछिल्लो घटनाक्रम भनेको चाहिँ मैले अघि भने नि, एयरपोर्ट पुगेर अध्यक्ष र महासचिव फर्किनु परेपछि उहाँहरूले त्यो कुरा फिफामा रिपोर्ट गर्नुभयो।
हजुर,
त्यसैलाई चाहिँ फिफाले अहिले पछिल्लो उदाहरण भनौँ, उदाहरणको रूपमा थुप्रै उहाँहरूले चाहिँ लिस्ट मतलब बुँदागत टिपाउनु भएको छ। त्यसमा पछिल्लो घटनाक्रम भनेको चाहिँ अध्यक्ष महासचिवलाई एयरपोर्टबाट रोक्नुलाई चाहिँ हस्तक्षेपको अर्को एउटा नमुना भनेर उहाँहरूले भनेर त्यसपछि चाहिँ अहिले निलम्बनको स्थिति हो।
र प्रतिबन्ध लागिसकेको पनि 2 हप्ताभन्दा बढी समय व्यतीत भइसकेको अवस्था छ। अब यो प्रतिबन्ध फुकुवा गर्नका लागि चाल्न सकिने कदमहरू चाहिँ के हुन सक्छ?
अब यसको लागि चाहिँ खास गरी सरकारले अब कसरी फिफासँग त्यो सम्बन्धहरू स्थापित गर्न सक्छ भन्ने कुरा चाहिँ मुख्य हो। सरकारलाई कतिको सरकार र फिफा बीच या एएफसी बीचको त्यो संवाद कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। मैले यो बिचमा मन्त्रीज्यूसँग गत साता मात्रै मन्त्री सस्मित पोखरेल जो खेलकुद मन्त्री हुनुहुन्छ उहाँसँग प्रश्न पनि गरेको थिएँ यो विषयलाई चाहिँ तपाईँहरूले केही पहल गर्नुभएको छ कि छैन भन्दाखेरि उहाँले चाहिँ मैले एउटा पत्र पठाएको छु, उहाँहरूको रेस्पोन्स पनि आएको छ, त्यो रेस्पोन्सको आधारमा म फेरि चाहिँ पत्र लेख्दैछु भनेर उहाँहरूले भन्नुभयो। पत्रको बेहोरा त बताउनु भएन, तर सरकारले फिफा एएफसीलाई चाहिँ कन्भिन्स गर्न सकेर अब हामी निर्वाचन चाहिँ निर्वाचनै गराउने हो, एन्फाको निर्वाचन नयाँ लिडरसिपका लागि हामी निर्वाचनको लागि सहयोगी भूमिका निर्वाह गर्छौँ। त्यसका लागि एउटा बिचको बाटो भनेको चाहिँ एउटा तपाईँको चाहिँ एउटा कमिटी बनाउने भनौँ नि, निर्वाचनका लागि एउटा कमिटी बनाएर अगाडि बढ्ने र त्यसमा दुवै पक्षको सरकारको पनि ओलम्पिक फिफाको पनि सहमति रहने गरी एउटा कमिटी बन्न सक्यो भने सायद त्यसले चाहिँ एउटा सोल्युसन दिन सक्छ होला। अब सरकारले मात्रै एकलौटी ढङ्गले कुनै समिति बनाएर या तदर्थ समिति बनाएर जाँदा पनि त्यसलाई भोलि फिफाले मान्यता दिन स्थिति नबन्ला। अब फिफाले मात्रै पनि आफ्नो एउटा कमिटी बनाउँदाखेरि चाहिँ यहाँको परिस्थिति उहाँहरूले सम्हाल्न सक्ने स्थिति बन्ला कि नबन्ला, दुवै पक्ष एक ठाउँमा उभिएर एउटा भनौँ न एउटा समय सीमा तोकेर कति महिना हुन्छ, 3 महिना 6 महिनाभित्रमा नयाँ निर्वाचन गरेर अगाडि बढ्ने सहमति बन्न सक्यो भने चाहिँ मलाई लाग्छ 6-8 महिना त अब लाग्छ नै होला, तर सरकार र फिफा एक ठाउँमा नउभिकन चाहिँ यसको सोल्युसन हुन्छ जस्तो मलाई लाग्दैन।
भनेको दुईटै पक्ष एक ठाउँमा नआइकन चाहिँ समाधान चाहिँ रहँदैन, होइन?
त्यो चाहिँ अब किनभने सरकारले गरेको कुरालाई मात्रै पनि फिफाले मान्दैन। हेर्नुहोस्, अब त्यो अभ्यासले त्यही नै देखिन्छ। अब फिफाले पनि तपाईँको आफ्नो हिसाबले कुनै कमिटी बनाइदिएर मात्रै त यहाँको वस्तुस्थिति बुझ्ने कमिटी बन्छ कि बन्दैन, अब को कता के प्रभावित हुन्छ भन्दा त दुवै पक्ष भयो भने चाहिँ के भने प्रतिनिधित्वको हिसाबले पनि फिफाको एउटा रिप्रेजेन्ट हुन सक्ला, सरकारको कोही रिप्रेजेन्ट हुन सक्ला। त्यसको नियत चाहिँ के हुनु पऱ्यो भने अल्टिमेट फिफाको अहिले लागेको सस्पेन्सन लिफ्ट गर्नको लागि त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो, स्टेक होल्डरहरूसँग छलफल गर्नु पर्यो, निर्वाचनको भूमिका के अरे आधार तयार पारिदिनु पर्यो, निर्वाचन गरेर नयाँ कमिटीलाई जस्तो क्रिकेटको हकमा भनौँ न, क्रिकेटमा पनि त त्यो भएको हामीले अभ्यास देख्यौँ नि त।
हजुर,
त्यसै गरी चाहिँ अभ्यास गर्ने हो भने असम्भव कुरा चाहिँ छैन। फिफाले पनि सधैँभरिका लागि सस्पेन्सन गर्न चाहँदैन। आफ्नो सदस्य राष्ट्रहरूमा चाहिँ सकेसम्म त्यो फेरि पनि ट्र्याकमा हामीले उदाहरण त थुप्रै देखेका छौँ नि, श्रीलङ्कामा के अरे चाहिँ भारतमा, पाकिस्तानमा पटक पटक त्यो सस्पेन्सनहरू भएको हामीले उदाहरण देखेका छौँ। तर सधैँको लागि गर्दैन नि त, उनीहरूले पनि एउटा चाहिँ कमिटी बनाएर अगाडि बढ्न सक्ने स्थिति बन्छ। त्यसको लागि चाहिँ सरकारले नै पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब एन्फामा हुनेहरूलाई पनि अब फुटबलप्रति चिन्ता छ भने चाहिँ उहाँहरूले पनि काहीँ न काहीँ भूमिका निर्वाह गर्न चाहिँ फेरि सक्नुहुन्छ। यसको लागि एउटा फिफा र सरकार बिचमा एउटा मिडिएटरको भूमिका निर्वाह गर्न अहिलेको एन्फाको नेतृत्वले पनि त्यो चाह्यो भने फेरि गर्न सक्ने स्थिति देख्छु म। तर त्यसको लागि चाहिँ के भने इमान्दारिता चाहिँ हुनु पर्यो। उहाँहरूले पनि के भने फुटबलको चिन्ता हुनु पर्यो, आफ्नो होइन कि फुटबलको चिन्ता गर्नुभयो भने चाहिँ उहाँहरू पनि त्योभित्र पर्नु होला। अब आफ्नै चिन्ता गर्ने, म चाहिँ रहन्छु कि रहन्न भनेर मात्रै गर्ने हो भने चाहिँ मलाई लाग्छ समाधान देखिँदैन।
कतै राष्ट्रिय लिग पनि गर्न सकिएको थिएन, फुटबलका गतिविधिहरू पनि थिएनन्, जे भएको छ ठिकै छ भन्ने खालको मनोविज्ञान बन्ने चाहिँ खतरा चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो त तपाईँ अहिले घटनाक्रमहरूले बताउन सकिहाल्नुहुन्छ नि। आफ्नो बचाउ कसरी गरी गर्न सकिन्छ भने त्यसको लागि चाहिँ सरकारलाई दोष दिने या अर्को पक्षलाई दोष दिएर आफू उम्किन पाइन्छ कि भन्ने उहाँहरूलाई लागेको छ। तर मलाई लाग्छ फुटबल, यदि नेपाली फुटबललाई बुझ्ने, एन्फालाई बुझ्ने मान्छेहरूले जति पनि यसलाई फलो गर्नुभएको छ, पछिल्लो घटनाक्रमहरूलाई हेर्नुभएको छ, पछिल्लो नेतृत्वमा आएपछिको घटनाक्रमलाई हेर्नुभएको छ भने उहाँहरूको कुनै पनि काम एउटा जिम्मेवारपूर्ण छैन। कति उहाँहरूले गल्ती गर्नुभएको छ, कति काम गर्दाखेरि उहाँहरूले चाहिँ एकपछि अर्को श्रृङ्खलाबद्ध गल्तीहरू गर्नुभएको छ भन्ने कुरा त छानबिन गर्दै गयो भने त्यो देखिन्छ। जगजाहेर छ उहाँहरूले चाहिँ फुटबलको लागि भन्दा पनि आफ्नो त्यहाँको तजबिज मिलाउनका लागि, आफ्नो चाहिँ भनौँ न तपाईँ आफ्नो सुविधा अनुसारको निर्णय गर्नको लागि उहाँहरूले कुन कुन खालको चाहिँ हत्कण्डा अपनाउनु भएको छ, कहाँसम्म कुन तहसम्म जानुभएको छ भन्ने जगजाहेर छ। एउटा सामान्य मान्छेलाई फुटबल बुझ्ने सामान्य मान्छेलाई, एन्फाको राजनीति बुझ्ने सामान्य मान्छेलाई सोध्यो भने पनि उहाँहरू चाहिँ फुटाउ र राज गर भन्छ नि तपाईँको, त्यो स्थितिमा उहाँहरूले चाहिँ एन्फालाई चलाउने प्रयास गरेर यो चाहिँ फुटबल भनेको त सबैलाई नसमेटिकन, फुटबल भनेको त एउटा कसैले चाहेर मात्र त एउटा टिममा त 11जना नभइकन तपाईँको 11जना मात्रै भएर त फुटबल खेलिन्न, 22जना चाहियो, 22जना खेल्नलाई चाहिँ रेफ्री चाहियो, कोचेस चाहियो, ती सबै चिजहरू नमिलिकन त फुटबल खेलिँदैन नि त। फुटबलको लागि चाहिँ एउटा पक्ष या एकजना मान्छे या एकजनाको समूहले मात्रै फुटबल चल्ने होइन। यहाँ चाहिँ सबैको भूमिका छ, त्यहाँ क्लबको भूमिका छ, खेलाडीको भूमिका छ, स्पोन्सरको भूमिका छ, रेफ्रीको, व्यवस्थापकको, सबै दर्शकको त्यतिकै भूमिका छ भन्ने उहाँहरूलाई स्वीकार गर्नै गाह्रो भयो। उहाँहरूले चाहिँ सबै चिजलाई नसमेटिकन त फुटबल अगाडि बढ्दैन नि त। उहाँहरू त नेतृत्वमा बसेपछि यो सबै मिलाउने दायित्व उहाँहरूको थियो। उहाँहरू चाहिँ एकपछि अर्को, त्यो मान्छे जान्छ भने जाओस्, त्यो क्लब जान्छ भने जाओस्, त्यो मान्छे हामीसँग रिसाउँछ भने जाओस्, तर हामी चाहिँ बहुमतमा रहिरहनुपर्छ भन्ने मानसिकता जुन निर्वाचित भएपछिको उहाँहरूको पहिलो कार्य समितिको बैठकबाट सुरु भयो, त्यसको निरन्तरता, त्यसकैको उहाँहरूले चाहिँ काम गर्ने तौर तरिका, आफ्नो काम गर्ने तौर तरिकालाई उहाँहरूले सच्याउनु भएन, अरूलाई मात्रै गलत देखाएर आफू सही हुन खोज्नुभयो। त्यसले गर्दा नेपाली फुटबल आज यो स्थितिमा आइपुगेको छ।
हजुर तिमल सिन्हाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपाली फुटबलमाथि लगाएको प्रतिबन्धपछिको अवस्थाबारे खेल पत्रकार प्रकाश तिमल सिन्हासँग कुराकानी गरिरहेका छौँ। तिमल सिन्हाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। झापा कमलबाट सुरेश लिम्बूले सोध्नु भएको छ, एन्फालाई गरिएको कारवाहीमा सरकारको मौनता अनि सरकारको कमजोरीलाई चाहिँ कसरी बुझ्ने हो हामी जस्तो आम नागरिकले भनेर सोध्नु भएको छ।
अब सरकार त एउटा यसको अब अभिभावक संस्था भएको कारणले हरेक सङ्घहरूको आन्तरिक विषय के छ भन्ने कुरा समस्या आइसकेपछि त्यसको बारेमा बोल्नु त पर्छ नै। अब एन्फा र सरकार भनौँ, सरकारको प्रतिनिधिको रूपमा राष्ट्रिय खेलकुद परिषदका बिचमा पटक पटक यो विषयमा छलफल भएको छ। दुवै पक्ष चाहिँ एक टसका मस नभएको स्थिति छ कि नेपालको फुटबलको स्थिति भन्दा पनि आफ्नो कुराहरू चाहिँ बढी लागू गराउनको लागि उहाँहरू एक ठाउँमा आउने स्थिति नै नबनेपछि छलफल हुन्छ, तर निष्कर्ष निस्केको छैन। अब यसको समाधानका लागि त सरकारले पनि केही फ्लेक्सिबल त हुनैपर्छ।
उर्लाबारी मोरङबाट प्रदीप कार्कीले सोध्नु भएको छ, फिफाले नेपाली फुटबलका लागि गर्ने सहयोग चाहिँ खेल र खेलाडीका लागि कति सदुपयोग गर्न सक्यो या सकेन भन्ने मूल्याङ्कन चाहिँ गर्छ या गर्दैन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
त्यो त गर्छ। उहाँहरूले चाहिँ के भने फिफाले भनेको हरेक पटक हरेक वर्ष एउटा प्रोग्रामका आधारमा फरक फरक प्रोग्राममा चाहिँ लगानी गर्ने या त्यो सहयोग गर्ने, आर्थिक सहयोग गर्ने भन्ने हुन्छ। त्यसको आधारमा यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो काम कागजी रूपमा भएको देखिन्छ, कतिपय अवस्थामा चाहिँ फिल्डमा पनि भएको छ। प्रोग्रामका आधारमा फिफाले चाहिँ पैसा दिने भयो, व्यवस्थापनका लागि एउटा छुट्टै बजेट हुन्छ एन्फा सञ्चालनलाई, त्यो बाहेक चाहिँ अरू सबै प्रोग्रामका आधारमा उहाँहरूले दिने र त्यसको चाहिँ आर्थिक लेखाजोखा पनि हुन्छ, त्यसको अडिट रिपोर्ट पनि हुन्छ, त्यो चाहिँ नियमित रूपमा चलिरहने प्रक्रिया हो। त फिफाले चाहिँ आफ्नो एउटा आर्थिक रूपमा पारदर्शी भएन भने चाहिँ सहयोगहरूलाई बन्द गर्छ, त्यो प्रोग्रामहरू रोकिने हुन्छ। त्यो भएर त्यो कार्यक्रमहरू चाहिँ चलिराख्नु नै को लागि आर्थिक रूपमा त पारदर्शी हुनैपर्छ।
बालकोट भक्तपुरबाट रुद्र दङ्गालले सोध्नु भएको छ, नेपाली फुटबलमा हुने यस्ता खालका विवाद अनि संस्थागत द्वन्द्वलाई स्थायी रूपमा अन्त्य गर्न कस्तो खालको सुधार आवश्यक पर्ने छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यस्तो छ, अब तपाईँको विवाद भने त जहाँसुकै जुनसुकै ठाउँमा पनि तपाईँको सङ्घ संस्था सानो होस् ठुलो सबै ठाउँमा तपाईँ हामीले देखेकै छौँ, त्यो स्वाभाविक रूपमा हुन्छ नै। विवाद नहुने भन्ने कुरा त कहीँ पनि हुँदैन, जहाँ मान्छे हुन्छ त्यहाँ विवाद हुन्छ। तर विवादलाई चाहिँ के भने इमान्दारीपूर्वक आफू छु कि छैन भन्ने होइन कि विधानसम्मत छ कि छैन भनेर व्याख्या चाहिँ के भने आफ्नो अनुकूल मात्रै होइन। तपाईँको दुई पक्षको बिचमा विवाद भयो भने तेस्रो पक्ष त्यहाँ त कानुनी रूपमा हेर्ने हुन्छ होला, राष्ट्रिय खेलकुद परिषदको हक पनि त्यही हो नि त। त्यो चाहिँ अर्को पक्षले चाहिँ त्यसलाई सही र गलत भन्ने छुट्याइदिने कुरालाई फेरि स्वीकार गर्नु पऱ्यो नि त। हामी चाहिँ आफ्नो पक्षमा निर्णय भयो भने त्यसलाई स्वीकार गर्ने, आफ्नो पक्षमा निर्णय भएन भने त्यसलाई अस्वीकार गर्ने हाम्रो जुन परम्परा हामीले स्थापित गरिरहेको छौँ, त्यो राजनीतिमा होस् चाहे अरू व्यवहारिक कुरामा होस्, जबसम्म हाम्रो नियत सफा हुँदैन नि, हामीले गरिरहेको काम सफा हुँदैन नि, त्यसपछि चाहिँ यो समस्याहरू आइ नै रहन्छ। तपाईँले एउटाले अर्कालाई दोष देखाएर मात्रै उम्किने हाम्रो प्रवृत्ति जुन छ, त्यो प्रवृत्तिको अन्त्य हुनलाई त मान्छेले पनि आफ्नो सोचमा परिवर्तन गर्नु पऱ्यो नि त। त्यो समस्या चाहिँ एन्फामा पनि छ, अरू खेलकुदका अरू निकायमा पनि छ।
हजुर तिमल्सिनाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई र प्रश्न सोध्नेहरू सबै आम पाठकहरूलाई र तपाईँको कान्तिपुर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
श्रोता, उहाँ हुनुहुन्थ्यो खेल पत्रकार प्रकाश तिमल्सिना। उहाँसँग आज हामीले अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपाली फुटबलमाथि लगाएको प्रतिबन्धपछिको अवस्था लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।